The meet market BBS first इयरको एउटा अर्को महत्त्वपूर्ण एसे हो। यस एसेबाट पोहोर पनि क्वेसन आएको थियो। यस एसेबाट यो पालि पनि क्वेसन आउन सक्ने चान्स अत्याधिक बढिरहेको छ र यो पाठ एकदम सटायर रहेको छ। सटायर भन्नाले कुनै कुरा एउटा सोचेको हुन्छ तर अर्को निस्किन्छ। जस्तै ह्युमरस, अलिकति आइरोनिक तरिकाले दिएको छ। सुरुमा त पढ्दाखेरि यो the meet market कुनै खसी बजार, कुनै कुखुराको मासु पाउने बजार हो जस्तो लाग्छ, तर पढ्दै जाँदा थाहा हुन्छ यसमा मान्छेको ब्ल्याक मार्केट, यो अर्ग्यान डोनरको जुन ब्ल्याक मार्केट हुन्छ त्यसको बारेमा लेखेको छ। यस निबन्धमा लेखकले मानव अङ्गदान र वास्तविक अभावको बारेमा कुरा गरेका छन्। हजारौँ मान्छे अङ्ग प्रत्यारोपणको आशमा कुर्छन् तर अङ्ग अभावमा कुर्दा कुर्दै मर्छन्। तर धेरै देशहरूले, धेरै देशका सरकारले आफ्नै किसिमको प्रावधानहरू ल्याएर यस किसिमको समस्यालाई समाधान गर्ने कोसिस गरेका छन्। जस्तै इरानमा सरकार आफैले किडनी दान दिने मान्छेलाई विशेष हेरचाहको साथ राख्छ, उसले विशेष किसिमको सेवा सुविधा प्रदान गर्छ, जसले गर्दाखेरि त्यहाँनिर अङ्गदान सम्बन्धी समस्या केही हदमा निराकरण भएको छ। संसारमा लाखौँ मान्छे किडनी पीडित छन्। जस्तै 2007 को कुरा गर्ने हो भने संसारभर जम्मा 64,606 मात्रै किडनी प्रत्यारोपण भयो भने यसका लागि कुरेर बसेका मान्छे लाखौँ थिए। त्यसपछि यहाँनिर यस पाठमा अब विभिन्न किसिमको बाध्यताले गर्दाखेरि मान्छेहरूले अङ्गदान गर्नुपर्छ, अनि त्यसपछि कति त कुर्दा कुर्दै पनि मर्छन्, हो यस्तो कुराहरू उल्लेख गरेको छ। अब समरी इङ्ग्लिसमा हेरौँ। The main idea of the essay is about donation organs from people and also the shortage of actual organ. यो एसेको मेन थिम भनेको चाहिँ अर्ग्यान डोनेसन र त्यो अर्ग्यान डोनेसनमा देखिएको सर्टेजको कुरा हो। The essay also talks about thousand of people who wait for transplant but later die while waiting. यसमा चाहिँ संसारमा लाखौँ मानिसहरू अर्ग्यान ट्रान्सप्लान्टका लागि बसेका छन्, तर उनीहरूले अर्ग्यान नपाएर कुरेरै मर्नु परेको स्थिति देखाएको छ। मान्छेसँग पैसा हुन्छ, they have a lot of money but money cannot buy all of the things. मान्छेहरूसँग पैसा भए तापनि उनीहरूले अङ्ग पाइराखेका छैनन्, त्यसकारण उनीहरू मर्न बाध्यता छन्। अनि त्यसपछि Iran has eliminated waiting list for kidney entire by paying its citizen to donate. र यस समस्यालाई समाधान गर्न संसारका देशले आफ्नै किसिमका नीति नियम ल्याएका छन्। जस्तै इरानमा हेर्ने हो भने त्यहाँको सरकारले चाहिँ किडनी दान दिने मान्छेलाई विशेष किसिमको सुविधा दिने, उसलाई पैसा दिने, उसको विशेष हेरचाह गर्ने गर्छ, जसले गर्दाखेरि त्यहाँनिर यो समस्या समाधान भएको छ। यो कुरा मैले अगाडि पनि कुरा गरेको थिएँ। अब त्यसपछि यहाँनिर millions of people suffer from kidney disease. मान्छेहरू वर्षौनी विभिन्न किसिमको रोगहरू लागेको हुन्छ। किडनी डिजिज मात्र होइन, हार्ट डिजिज छ, लिभर डिजिज छ, क्यान्सर छ, धेरै किसिमको समस्याहरू लागिराखेको हुन्छ मान्छेले। यहाँनिर एउटा फ्याक्ट भनेको छ, in 2007 there were just 64,606 kidney transplant operation in the entire world. जम्मा जम्मी संसारभर 64,000 मात्रै किडनी ट्रान्सप्लान्ट भयो अरे। यानि कि कुर्ने मान्छे लगभग 5-6 लाख थिए होला, तर 64,000को मात्रै ट्रान्सप्लान्ट भयो भने बाँकी 4 लाखभन्दा बढी त मरेका छन् नि त कुर्दा कुर्दै। अनि in the US alone 83,000 people wait on the official kidney transplant list. युएसएको मात्रै कुरा गर्ने हो भने त्यहाँनिर मात्रै 83,000 पिपलहरू थिए। अनि त्यसपछि फेरि 2008को पनि यहाँनिर देखाएको छ। 2008मा 16,500 पिपलले किडनी ट्रान्सप्लान्ट गर्न सफल भयो भने 5,000 पिपल चाहिँ कुर्दा कुर्दै मरे अरे। अनि त्यसपछि यहाँनिर यो एउटा लाइन छ, यो एकदमै इम्पोर्टेन्ट छ, पोहोरको साल पनि यही लाइनबाट क्वेसन आएको थियो। To combat yet another shortfall, some American doctors are routinely removing pieces of tissue from deceased patient for transplant without their or family prior consent and the practice perfectly legal. यो चाहिँ के भइरहेछ, अमेरिका जस्तो देशहरूमा चाहिँ होइन, यो समस्या एकदम बिगराल छ। त्यसकारण डक्टरले यो प्यासेन्टको, जस्तै यहाँनिर पाठमा एउटा ब्रेन ड्यामेज भन्ने कुरा आएको छैन, ब्रेन हेमरेज भन्ने, यो चाहिँ जब मान्छेको एक्सिडेन्ट हुन्छ र उसको टाउकोमा चोट पर्छ तब उसको होस आएको हुँदैन, उसलाई पछि होस आउँछ वा आउँदैन भने डक्टरले अन्यल नै हुन्छ। र ब्रेन डेड भएको अवस्थामा चाहिँ मान्छेको अन्य अङ्गहरू जस्तै हार्ट, किडनी, लिभर यिनीहरू चलिराखेका हुन्छन् र यदि त्यो ट्रान्सप्लान्ट गर्ने हो भने पछि व्यक्तिको होस पनि आउन सक्छ। त्यसकारण ट्रान्सप्लान्ट नगर्ने हो भने पनि उसको त्यो अङ्ग होस आएन भने खेर जाने समस्या हुन्छ। त्यसकारण डक्टर आफै डिलेमामा हुन्छ, यो व्यक्तिको पछि होस आउँछ र ट्रान्सप्लान्ट नगर्नु कि यसको होस आउँदैन र ट्रान्सप्लान्ट गर्नु। यही डिलेमामा हुँदाहुँदै अमेरिकामा चाहिँ डक्टरहरूले ब्रेन ड्यामेज भएको मान्छेहरूको अङ्ग उसको प्यारेन्ट्सलाई, उसको आफन्तलाई नभनिकन डोनेट गरिरहेछ, इलिगल तरिका हो तर त्यहाँनिर लिगल हो भनेर त्यसरी डोनेट गरिरहेछ भनेर लेखेको छ। अनि यसमा पोहोरको क्वेसनमा एन्सर दिँदा चाहिँ अब यसरी गर्नु हुँदैन, किनभने त्यो व्यक्तिको पछि होस पनि आउन सक्छ। त्यही माथि प्यारेन्ट्सको उतो लिनुपर्छ, कन्सेन्ट लिनुपर्छ, प्यारेन्ट्सको अनुमति लिएर मात्रै गर्नुपर्छ, नत्र भने डक्टरले जसरी एनिमल्सलाई एक्सपेरिमेन्ट गरेको हुन्छ त्यसरी नै ब्रेन ड्यामेज पिपललाई पनि एक्सपेरिमेन्ट गर्न सक्छ भन्न सकिन्छ। अनि त्यसपछि यहाँनिर the shortage of organs has increase the use of so called expanded criteria organs or organ that use to be consider unsuitable for transplant. अब यो यति सर्टेज छ कि अनसुइटेबल अर्ग्यानहरूलाई पनि ट्रान्सप्लान्ट गरिरहेछ। Kidney donated people over the age of 60 year from people who had various medical problem are mostly likely to fail the organs from younger healthier donors. अब डोनर पनि दुई किसिमको छन् अरे क्या। यो सर्टेजले गर्दाखेरि 60 वर्षभन्दा बढी उमेरका व्यक्तिले पनि डोनेट गरिरहेका छन् अरे। अनि यसको साथसाथै अब यो डोनेट गर्दाखेरि विभिन्न किसिमको रोग लागेर मरेका मान्छेहरू हुन्छन् नि, ती मान्छेहरू मर्नुभन्दा अगाडि पनि डोनेट गरिराखेको हुन्छ क्या। तर सर्टेजको कारणले गर्दाखेरि ती रोग लागेका मान्छेहरूको किडनी पनि डोनेट भएर त्यो रोग फेरि जुन व्यक्तिले लिन्छ, एक्सेप्ट गर्छ, उसमा पनि त्यो रोग सर्ने खालको समस्याहरू देखि परिरहेछ भनिरहेछ यहाँनिर। अनि त्यसपछि यहाँनिर अर्को के भनेछ, already the black market may account for 5% to 10% of transplant worldwide. र यसरी अब कुनै पनि कुरामा डिमान्ड धेरै छ तर सप्लाई कम छ भने त्यहाँनिर त अब अभियसली कालोबजारी हुने भइहाल्यो। जो जसको पावर छ, जो जसको मनी छ, उसले मात्रै त्यसबाट फाइदा लिने भइहाल्यो। त्यसकारण यसले गर्दाखेरि the black market has grown भन्नुपर्छ यो च्याप्टरको एन्सर गर्दाखेरि। अनि त्यसपछि only one country Iran has eliminated the shortage of transplant organs and only Iran has a working and legal payment system for organ donation. र संसारमा एक दुईवटा देशले मात्रै यस सम्बन्धी राम्रो कानुनहरू लाउन सकेको छ। जस्तै इरानको इक्जाम्पल दिन सकिन्छ एन्सर लेख्दाखेरि। इरानले चाहिँ त्यहाँ जसले डोनेट गर्छ उसलाई चाहिँ विशेष किसिमको सेवा सुविधा दिएर राखेको छ, जसले गर्दाखेरि त्यहाँनिरको मान्छेहरूले सजिलैसँग अङ्ग चाहिएको बेला पाउन सकिरहेछन्। अनि यहाँनिर यसलाई नै फर्दर इलाबोरेट गरेको छ। The Iranian system in the black market demonstrate one important fact: the organ shortage can be solve by paying living donors. The Iranian system began in 1988 and eliminated the shortage of kidney by 1999. र यो कसरी देखाउन सकिन्छ भन्दाखेरि अब इरानमा 1988मा यो डोनेट गर हामी पैसा दिन्छौँ भनेर त्यहाँको सरकारले भनेछ। त्यसपछि त्यहाँको मान्छेहरूले पैसा पाइने भयो, विशेष किसिमको सेवा सुविधा पाइने भयो भनेर डोनेट गर्न थालेछन्। र यसपछि 1999सम्म आइपुग्दाखेरि त्यहाँको समस्याहरू समाधान भएछ। त्यसकारण यो समस्या समाधान गर्नको लागि डोनर्सलाई विशेष किसिमको सेवा सुविधा दिने, तिनीहरूलाई पैसा दिने र यसले समस्या समाधान पनि हुन्छ भनेर इरानको इक्जाम्पल दिनुपर्छ। Writing in the Journal of Economic Perspective in 2007, Nobel economist Gary Becker and Julio Elias estimated that payment of $15,000 for living donors will alleviate the shortage of kidney in US. युएसएमा पनि $15,000 मात्रै दियो भने पनि यो किसिमको समस्याहरू समाधान हुन्छ। तर $15,000 it's a huge amount of money, huge amount त होइन होला $15,000। अनि payment could be made by the federal government to avoid any hint of inequality in the kidney allocation. यो पैसा चाहिँ सरकार आफैले तिरेर यसमा अब डोनेसनमा पनि असमानता हुनसक्छ नि त, धनीले मात्रै पाउने गरिबले नपाउने, सरकारले समाधान गर्न सक्छ। Moreover, this proposal will save the government money since even with a significant payment. अनि त्यसपछि transplant is cheaper than the dialysis, this is now paid for the Medicare end stage. यहाँ के भनेको छ, डायलाइसिस भन्दा ट्रान्सपोर्ट सजिलो हुन्छ भनेको छ। अब लास्टमा समरी चाहिँ कसरी दिने भन्दाखेरि this chapter is irony भन्ने। सुरुमा त हामी the meet market भन्दाखेरि केही मासु बजारको परिकल्पना गर्छौँ, तर पढ्दै जाँदाखेरि थाहा पाउन्छ कि यो भनेको त मान्छेको black market of the human organ हुन्छ भनेर। अनि त्यसपछि यहाँनिर यो ब्ल्याक मार्केटले कसरी अनावश्यक रूपमा फाइदा लिइरहेछ, यसबाट संसारभर कति मान्छेहरू अङ्ग कुर्दा कुर्दै बस्छन्, त्यही पनि उनीहरूले पाउँदैनन् र सरकारले यस समस्यालाई समाधान गर्नका लागि कस्तो भूमिका खेल्नुपर्छ, what type of role should be played by the government, यही कुरा लेखिदिने, यति भएपछि हुन्छ यसको।